अब चाहिँ यसरी नै हो, हामी चल्दैछौँ। लक्ष्मण सर पछाडि आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अब सुभाष लक्ष्मण सरको मोबाइल खस्ला भन्ने डर के हो। सो हामी चाहिँ लेथमा आइसक्यौँ अनि यहाँ चाहिँ लेथको काम हुँदैछ होला सायद स्कुटरको। पुरै अगाडि भ्याचत बुझत भएको थियो कि साइडबाट सबै गएको थियो। अनि यो सब ओल्डिङ हो क्या हालत यस्तो एक्सिडेन्ट भन्दा मान्छेलाई केही भएन, मान्छे उडेर नालीमा जोत्दैछ कि।
मान्छे उडेको। युकेबाट चाहिँ के छ हजुर, ठिक छ? हाम्रो एकाउन्टेन्ट सर के छ? Hello guys and welcome back to my new vlog होइन।
सो अब चाहिँ यसरी नै हो, हामी चल्दैछौँ। लक्ष्मण सर पछाडि आउँदै हुनुहुन्छ अनि हामी चाहिँ अब सुभाष मामाको साथमा हुन्छ।
एकदम।
लामो हात भएपछि फाइदा यही हो क्या, कुनै स्ट्यान्डै चाहिन्न कि, मेरो त लामो छ नि।
हो।
अनि सो अब यहाँबाट हामी लेथ हजुर यसरी अच्छा। अब हामीलाई त अनि म चाहिँ अब नेपालमा आएर यसरी नै भ्लग समात्ने रहर थियो, अब यतिखेर अब कम छुट्टीमा आइयो।
हेलो हजुर।
भाइरल म त तपाईँको लाइभमा आइरहेको हुन्छु नि। हिँड्दाखेरि फेरि सवारी साधनमा मोबाइल चलाउनलाई चाहिँ अब जरिवाना लगाउनुपर्छ।
अँ
स्कुटर कहिले निस्किन्छ जस्तो भइसक्यो कि म गाउँ गएको कि बाइक लिन, यहीँ बसेर स्कुटर हेर्दा चाहिँ भनेको कि। अनि सो यसरी चाहिँ चल्दैछ सुभाष मामा।
6505 होइन?
ल हामी चाहिँ लेथतिर जाँदैछौँ। अब लेथ चाहिँ आइसक्यो। लेथमा चाहिँ बिस्तारै अगाडि बढ्दैछ सुभाष मामासँग। अनि यो भिडियो चाहिँ बेलुका आउँछ अरे, अब हाल्नुहुन्छ कि हाल्नुहुन्न होइन।
हामी आशा छौँ बसिरहेको
हामी आशापूर्वक हाम्रो भिडियो टिकटकमा आउँछ भन्ने आशा राखेका छौँ लक्ष्मण सरकोबाट। उहाँले स्योर भनेको यहीँ हो।
होइन।
पहिला एनएस घोटियो मामा मस्त होइन, स्कुटी त घोट्नै नपाइकन सर्ट हुन लाग्यो, आएको त एक्सिडेन्ट रे।
हो। अनि
तपाईँ कहाँ हुनुहुन्थ्यो सुमनको एक्सिडेन्ट हुँदा?
म छुट्टी शनिबार होइन र रविबार हो।
के बार?
मलाई त थाहै थिएन, गाडीमा हालेर ल्याएर राखेर त म बिदा रहेछु, कहाँ रहेछु, बाहिर निस्केर रहेछु, मलाई थाहै थिएन। एक दुई दिनपछि बल्ल थाहा भएको, कसले हो भन्थ्यो मलाई।
अनि कसले भन्नु त नि तपाईँलाई सुमनको एक्सिडेन्ट भयो भनेर? ओहो हो।
ओहो कहाँ भयो भन्ने, स्कुटर हेर्नु त पछाडि छ अरे।
अनि स्कुटर खै हो, गाह्रो छ एक्सिडेन्ट भएपछि यस्तै हो। लेथ भनेर मामाले कुन चाहिँ त्यति नयाँ बजार निस्किनु मिल्छ है, सरको मोबाइल खस्ला भन्ने डर के हो। खसै नि भ्लगबाट कमाइराख्ने सरले होइन, सरले सरको इन्कम छ नि भ्लगबाट, न अरू नभए होइन।
कमाएर आज नि दिनुपर्छ,
हाम्रो के छ र,
हामी केही
कुन हो? त्यही हो, त्यही अगाडि। सो हामी चाहिँ अब लेथमा, सो हामी चाहिँ लेथमा आइसक्यौँ। अनि यहाँ चाहिँ लेथको काम हुँदैछ होला सायद स्कुटरको। लक्ष्मण सर आउनु न, सुभाष सरलाई ल्याउनु न, सुभाष सर आउनु न, गइहाल्नुपर्छ। कुन होला त नि, खै कुन हो हाम्रो स्कुटर चिनिन्न। टिभीएसबाट लेथमा ल्याएको स्कुटरै होइन। हालत यो छ। अनि पुरै अगाडि भ्याचत बुझत भएको थियो कि साइडबाट सबै गएको थियो। अनि यो सब ओल्डिङ हो क्या, सबै ओल्डिङ हो यो।
यो पुरै ढिक्कै आउँछ नि है त।
यहाँ लेथमा काम चाहिँ के भयो, च्यासिसको काम भयो। यो च्यासिसको चल्छ कि चल्दैन होला, समस्या आउन्न
हाम्रो दाइ गुरु हो पोखराको।
त नि। यो अस्ति एक्सिडेन्ट भएको अनि यो इन्सुरेन्सले दिएन छ क्या, म त बाहिर थिएँ, मेरो स्कुटर हो क्या होइन। यस्तो भयो कि दाइले चलाएको थियो, पुलिस रिपोर्टमा दाइको लाइसेन्स भएन, भोलि हामी गएर अप्ठ्यारोमा परिन्छ नि त। म त उता थिएँ, बाहिर थिएँ, युकेतिर थिएँ, यता आएको एक्सिडेन्ट भएछ।
पढाइ हिसाब गरेको क्या भाइ,
अनि आएको स्कुटरको हालत यस्तो, एक्सिडेन्ट भन्दा मान्छेलाई केही भएन, मान्छे उडेर नालीमा जोत्दैछ क्या।
मान्छे उडेको।
सो हेरौँ भोलिसम्म स्कुटर बन्छ अरे। अनि त्यहाँपछि 220ले हानिदिएको आएर
कोसँग कुनसँग जुधेको? उसले खर्च बेर्ने होला।
बियर नै त हाम्रो दाइको लाइसेन्स थिएन, उसको थियो।
ए
च्यासिस चाहिँ यस्तो रहेछ हालत, ए हैरान, अलिकति बाङ्ग्या हो, खासै त्यस्तो होइन
यो डन्डे यो पुरै नयाँ आउँछ कि
हो। अनि ठिक छ, अब हेरौँ स्कुटरको हालत त्यस्तो छ, बिस्तारै अगाडि बढ्छ। भ्लग समात्नु त स्कुटरको। अनि अब के गर्नु गाह्रो छ।
गाह्रो छ,
अनि म त एक दिन दुई दिनमा निस्किन्छ होला स्कुटर भनेको, कहाँ निस्किने है।
टाइम लाग्छ हो। तिमीलाई देखाइदिएँ। ल स्कुटरको हालत चाहिँ यहाँ हेर्न आएको यहाँ। कता गयो सुभाष भाइ? ओ सुभाष भाइ यहाँ तिमी हेर्न आउनु पर्छ नि त। सही तरिका के छ, ठिक छ नि होइन?
एकदम बबाल।
सोरुममा आएको बल्ल।
अहिले चाहिँ यहाँ दिउँसोको समयमा चाहिँ यहाँ भाइ आएको रहेछ युकेबाट चाहिँ, अनि छुट्टीमा आएको रहेछ। केटाहरूको यहाँ के छ चलफल? ओहो के छ हजुर, ठिक छ र? ओहो हाम्रो एकाउन्टेन्ट सर के छ?
त्यो भिडियो
के छ त? ठिक छ? आमामा माथि निकाल्यो।
विश्वास सरलाई देखाउनु न।
ल दाजुभाइको भेट होइन, त्यो चाहिँ पछि भेट्छु। ल भाइको चाहिँ उसो भएर चाहिँ होइन, अनि एक्सिडेन्ट उता तिहारतिर कता एक्सिडेन्ट त्यस्तो भइरहेछ। अनि त्यहाँ चाहिँ गएर चाहिँ कस्तो रहेछ के रहेछ भनेर बुझ्न लागेको थियो। अनि त्यहाँ फेरि दाइकोमा उहाँ त्यो के अरे टिभीएसको उतापट्टि आइक्युबमा काम गर्छ नि त, अनि उसको दाइ चाहिँ अनि त्यहाँ गएर हेरेको थिएँ। अनि गर्दै थिएँ यताउति होइन, मान्छेहरू यताउति कामहरू गर्दै थियो होइन। अहिले घर आइपुगेछु, ब्लग बनाउन बनाउन भनेको फेरि भाइले ब्लग बनाउनु पऱ्यो दाइ, ब्लग बनाउनु पऱ्यो, blog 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 जस्तो थिएन। आज बनाउने कन्टेन्ट त मलाई म त अलिकति थिएन, सिचुएसन थिएन कि मलाई चाहिँ। विन्स त आउँछ जसै पनि होइन। अनि भट्ट चाहिँ खाने भट्ट चाहिँ टक्क लाएर चाहिँ यो भट्ट चाहिँ यस्तो भट्ट हुन्छ कि गाइजहरू, यस्तो भट्ट सेतो भट्ट हुन्छ, आफ्नै बारीको अर्ग्यानिक। अहिले चाहिँ घाम चाहिँ यस्तो लागिरहेको छ केटा हो चाहिँ। अनि वर्कसपतिर पनि गएको थिएँ, अनि यताउति देखाएर होइन यस्तो भयो उस्तो भयो भनेर देखाएको थिएँ होइन। अब यस्तै हुन्छ। अब मेरो मात्र सोचिरहेको थिएँ क्या, भन्नाको मतलब मेरो मात्रै हुन्छ, मेरो मात्रै यस्तै बिग एक्सिडेन्ट हुन्छ भनेको अरूहरूको पनि हुँदो रहेछ होइन, सबैको हुँदो रहेछ होइन, मेरो मात्र नरहेछ, सबै दुनियाँ संसारलै हुन्छ अनि सबैको होइन। त्यही भएर चाहिँ उस गरेको गाइजहरू होइन। अनि ब्लग चाहिँ अब गर्छु। अनि मिडिया मोड चाहिँ मैले किनेको थिएँ, मैले झिक्न पाएको छैन। यहाँ सबैजना मान्छे यहाँ भएको भएर चाहिँ मैले झिकेको छैन। बेलुका उस लाउने बेलामा चाहिँ झिक्नु पर्ला, अनि झिकेर चाहिँ अनि गर्नु पर्ला भन्ने सोचिराखेको छु होइन। अब लेट्स चाहिँ अब हेरौँ, अनबक्स पनि गर्नु पर्ला। र अनि पुरानो चाहिँ धेरै 1-1.5 वर्षै चलेको थियो, अनि कन्टिन्युसली चलाइरहेको थियो। अनि त्यही भएर खालि उसो भए चाहिँ आफू ब्लगिङ गर्ने भएपछि अलिकति मान्छेलाई केही भइहाल्यो भने पनि चिन्ता हुँदो रहेछ क्या गाइस, एकदम बवाल चिन्ता हुँदो रहेछ। र अनि क्यामेरा पसलहरू, मोबाइलहरूको पसलहरू होइन, मिडिया मोडहरूको पसलहरू मैले चाहिँ देखेँ ठाउँ पनि पत्ता लगाएँ। महेन्द्रपुरमा चाहिँ मोबाइल टावरमा रहेछ होइन, अनि त्यहाँनिर पाउँदो रहेछ क्यामेरा किन्नेहरू, त्यसमा चाहिँ सेकेन्ड ह्यान्डहरू क्यामेराहरू रहेछ उसँग चाहिँ। अब भयो भने चाँडै भयो भने युट्युबमा चाहिँ छिटोभन्दा छिटो ग्रोथ भयो भने चाहिँ त्यो लिने सोचमा छु र लिने पनि छु होला। आगामी दिनमा चाहिँ सबैले माया सपोर्ट गर्नुभयो र तपाईँको काम यस्तो हो उस्तो भनेर गर्नुभयो भने चाहिँ एकदम राम्रो पनि र सजिलो पनि हुन्छ गाइजहरू। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यहाँ बसेर चाहिँ ब्लगहरू गर्छु भनेर हो। अनि अहिले बेलुकातिर चाहिँ त्यो चाहिँ खोलेर यताउति गर्छु र अनि तपाईँलाई पनि देखाउँछु होइन। अनि त्यसको कनेक्सन सेटअप चाहिँ भोलितिर गरेर देखाउने छु नि त होइन गाइज, देखाउनु त पऱ्यो नि त होइन। अहिले चाहिँ अब यस्तो छ होइन, अब एकछिनपछि उस गर्छु नि त है त गाइज। खाइसकेँ होइन गाइजहरू, मैले चाहिँ लगभग 14,500 हाटेर चाहिँ मिडिया मोड लिएको छु कि गाइज। गरेर हेर्छु, किनभने अहिले चाहिँ यसलाई व्यवस्था गरेर राख्छु मैले चाहिँ। अनि त्यही हो, आज चाहिँ thank you so much है भाइ, सुजन भाइ हो कि के भाइ हो है, नाम चाहिँ अब गलत भयो भने माफी भन्न चाहन्छु होइन। अनि सुजन भाइ आउनुभएको रहेछ, युकेबाट चाहिँ आएको रहेछ, अनि छुट्टीमा आएको रहेछ, अनि फेरि जाने भन्ने रहेछ। अनि thank you so much भाइ है, तिम्रो दुःखको कुरा सुन्दाखेरि पनि मलाई दुःख लाग्यो, मेरो पनि त्यस्तै पीडा, तिम्रो पनि त्यस्तै पीडा भइरहेछ होइन। अनि त्यही हो गाई, त्यही हो। अब भाइले चाहिँ यसो हल्का फुल्का ब्लगहरू गरिरहेको छ, प्लिज माया गरिदिनु होला, सपोर्ट पनि गर्नु होला भन्ने आशा गरिरहेको छु। अब ब्लग पनि म यहाँ इन गर्न गइरहेको छु। आज भिडियो लाइक गर्नु, प्लिज लाइक गर्नु, च्यानलमा च्यानल सब्सक्राइब गर्नु होला। And till then love you छैन।